हरि ओम। श्री राधाकृष्णाभ्यां नमः। श्रीमद्भागवत महापुराणम् अथ ध्यानम्। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। हस्ते स्वस्तरुणे कराग्रविगलत् कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुतवेणुनादलहरी निर्वाण निर्व्याकुलम्। शस्त्र शस्त्रनिबद्धने विविलसद् गोपीसहस्रावृतम् हस्तन्यस्तमता पवर्गमखिलो दारं किशोराकृतिम्। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराणको जय। जय बोले राधा सर्वेश्वर भगवानको जय। एकछिन एकछिन कसैले पनि हल्ला नगरौँ, सबैजनाले आज हामीहरूले हाम्रो दिवंगत पितृको एक वर्षको पुण्यतिथिमा, आज यो बरखीको दिन पनि भनेर भन्छौँ हामीहरू, हैन, वर्ष दिनको पहिलो कर्म गर्ने दिन। यस दिनमा हामीले हाम्रा पितृको उद्धारका निमित्त, उहाँको वैकुण्ठ धामको प्राप्तिका निमित्त, वैकुण्ठ मोक्ष प्राप्तिका निमित्त, उहाँको सद्गतिका निमित्त आज हामीहरूले यति धेरै गुरुहरू राखेर सप्ताह विधिबाट गर्ने भागवतलाई सप्ताह विधिबाट गर्न नसके पनि आफ्नो क्षमताले आज 10-12 जना गुरु राखेर एकाहा माध्यमबाट श्रीमद्भागवत महापुराणको पाठ पारायण गराइरहेका छौँ। त गुरुहरू, विद्वान गुरुहरूले सबैले पाठ गरिरहनु भएको छ। त अब हामीहरूले पाठ सँगसँगै श्रीमद्भागवत महापुराणको अलिकति केही कथाहरू मैले हजुरहरूमाझ सुनाउँदैछु। भन्नुहोला कसैले, गुरु यो एकै दिनमा यसरी तपाईँले कथा सुनाउन सक्नुहुन्छ त? अह, सकिँदैन। यो त श्रीमद्भागवत महापुराण त अथाह सागर हो, समुद्र हो। यो सागर समुद्रलाई एकैचोटि एकैछिनमा को त कुरा छोडिदिनुहोस्, 7 दिन सप्ताहको कुरा त छोडिदिनुहोस्, चतुर्मास 4 महिना लाए पनि, 7 महिना 7 वर्ष लाए पनि अह यसको कथा भनेर सकिँदैन। तर मैले अलिअलि आफ्नो ज्ञानले भ्याएसम्म, यहाँ यस्ता विद्वान गुरुहरू हुनुहुन्छ, उहाँहरूको अगाडि त म तुच्छ छु, तर पनि मैले अलिअलि ज्ञानले भ्याएसम्मका केही संक्षिप्त अत्यन्तै सबैले बुझ्ने खालको, पितृको उद्धार हुने खालको एउटा केही प्रसङ्ग सुनाउन गइरहेको छु। त्यसैले हामीहरू हाम्रो पितृलाई सम्झेर जो यो धराधामलाई छोडेर दिवंगत हुनुभएको छ उहाँको स्मरण गर्दै आउनु सबैभन्दा पहिला उनै पितृले वैकुण्ठ धाम प्राप्त गरून् भन्दै भगवान विष्णुको प्रार्थना गरौँ। सँगै हामीहरू श्रीमद् भागवतको आजको यो एकाहाको श्रीमद् भागवत महापुराणको कथा हजुरहरूलाई श्रवण गराउनेछौँ। सबैले पितृको स्मरण गरेर पितृलाई स्मरण गरौँ। अकालमा मृत्युवरण गरेका यस ठाउँमा जो जति छन् मरेका, पाउन् सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम, भन्दै गरौँ श्री हरिमा प्रणाम। यस धराधाममा जति पनि अकाल मृत्यु वरण गरेर चाहिँ जसले अकालमा मृत्युलाई वरण गरेका छन् त्यस्ता सबैले चाहिँ वैकुण्ठ धाम प्राप्त गरून्। उनै श्रीहरि नारायणसँग हामीहरूले प्रार्थना गर्दछौँ। सँगै अब हामीहरू भागवतको केही कथा मैले सुनाउँछु। सर्वे सावधाना शृणु, सबैजनाले अत्यन्त सावधान भएर श्रीमद्भागवत महापुराणको यो दिव्य कथा श्रवण गर्नुहुन्छ। भागवत भनेको के हो त भन्दाखेरि भवसागरबाट तार्नेवाला जो छ त्यसलाई हामीहरू भागवत भनेर भन्दछौँ। जसले भवाटवीबाट यो माया मोहरूपी भवसागरबाट तार्नेवाला त्यो हो भागवत। भागवतको विषयमा भन्दै गर्दाखेरि यो भागवत नै पितृ उद्धारका निमित्त किन भन्ने प्रसङ्गमा पद्म पुराण, स्कन्द पुराणदेखि लिएर विभिन्न पुराणहरूमा यसको महात्म्य बताइएको छ र श्रीमद् भागवतमा यो महात्म्यलाई राखिएको छ। त महात्म्य केही कुराहरू म तपाईँहरूलाई श्रवण गराउँदैछु। अघि यो भागवतको सिर्जना कसरी भयो त? र अरू पुराणहरू पनि छन्, तर अहिले चाहिँ जताततै भागवत भागवत भागवत, जेमा पनि भागवत भनेर सुनिरहेका छौँ। गुरुहरूले पनि भागवत भागवत भनिरहनु भएको छ। किन त भागवत भन्ने प्रसङ्ग मैले तपाईँहरूलाई सुनाउन चाहेँ। अघि एक समयको कुरा हो, वेदव्यास सारा ग्रन्थको रचना गर्नुभयो। एउटा वेद थियो, चारवटा गराउनु भयो। चारवटा वेदलाई उपवेदहरू पनि लेख्नुभयो, 17 पुराणहरूको रचना गर्नुभयो, उपपुराणहरूको रचना गर्नुभयो, महाभारत, रामायण इत्यादि सारा साराको रचना गर्नुभयो। तर पनि उहाँको मनमा सन्तुष्टि भएन। उहाँको मनमा कता न कता कता न कता असन्तुष्टि, के चाहिँ के चाहिँ के बिराए के बिराए भने जस्तो उहाँको मनमा चाहिँ केही कुरा छुट्यो कि केही कुरा छुट्यो कि भन्ने जस्तो मनमा तल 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 लागिरह्यो र उहाँ चाहिँ सरस्वती नदीको किनारमा चाहिँ बसेर सोचिरहनु भएको थियो, आखिर मैले कहाँनिर गल्ती गरेँ त, म कहाँनिर चाहिँ गएर चुकेँ त, मैले यत्र आज वेद पुराण सारा कुराको चाहिँ गर्दै गर्दाखेरि पनि म आज सन्तुष्ट भइनँ भनेर चाहिँ उहाँ चाहिँ सरस्वती नदीको चाहिँ किनारमा बसिरहनु भएको थियो। त्यही समयमा नारद ऋषि आउनुभयो। नारद ऋषि आएको देखिसके पछाडि वेदव्यासले नारद ऋषि आएको देखिसके पछाडि वेदव्यास आफ्नो आसनबाट उठेर नारद ऋषिलाई एउटा उच्च आसनमा राखेर आदर सत्कार गर्नुभयो र सत्कार गरिसकेपछि नारदजीले वेदव्यासलाई भन्नुभयो, आज संसारको सबै कुराको ज्ञान भएको यस्तो ज्ञानी महाजन, यस्तो चाहिँ तपाईँ जसले चाहिँ संसारलाई आज ज्ञान दिनुभयो, संसारलाई नीति नियम धर्म सिकाउनु भयो, यस्तो व्यक्ति आज तपाईँ के कुराले चाहिँ तपाईँ असन्तुष्ट भए जस्तो देखिनुहुन्छ, निन्याउरो मुख गरेर बस्नुभएको छ, तपाईँ यो के कारणले गर्दा चाहिँ यस्तो भएर बस्नुभएको छ भनेर चाहिँ नारद ऋषिले वेदव्यासलाई भन्दाखेरिमा वेदव्यासले भन्नुभयो, हे नारद ऋषि, तपाईँ स्वयं ब्रह्मपुत्र हुनुहुन्छ, तपाईँलाई सबै कुराको जानकार छ, मलाई यो त्यो भनेर सोध्नुपर्ने कारणै छैन, तपाईँलाई सबै कुरा थाहा छँदैछ, त अब बरु म के कारणले असन्तुष्ट भएको हो त्यो कुरा बताउनुहोस् र सन्तुष्टिको बाटो के हो त्यो मलाई मार्गनिर्देशन गर्नुहोस् भनेर चाहिँ वेदव्यासले नारद ऋषिलाई भनिसके पछाडि नारद ऋषिले वेदव्यासलाई भन्नुभयो, हे वेदव्यास, तपाईँले सारा ग्रन्थको निर्माण, पुराण, वेद, उपवेदहरूको रचना इत्यादिहरू त सबै गर्नुभयो, तर सबैमा तपाईँले विधि नियम निर्देश गर्नुभयो, त्यहाँ पूर्ण रूपमा भगवानको व्याख्या, भगवानले अवतरण गरेदेखि भगवानले धराधामलाई छोड्दासम्मका पूर्ण रूपमा व्याख्याहरू तपाईँले कुनैमा पनि त्यसरी चाहिँ गर्नु भएन। केवल विधि नियम मात्र तपाईँले बताउनु भयो। त्यसले गर्दाखेरि के छ त भन्दाखेरि तपाईँलाई सन्तुष्टि मिलेको छैन। र भगवानको नाम सङ्कीर्तन जहाँ हुन्छ त्यहाँ नै सबभन्दा बढी सन्तुष्टि हुन्छ। त्यो नाम सङ्कीर्तन सहितको भगवानका लीलाहरूको व्याख्या तपाईँहरूले गर्नुहोस्, त्यो किसिमले चाहिँ एउटा शास्त्रको चाहिँ संरचना गर्नुहोस् जसले चाहिँ तपाईँलाई सन्तुष्टि मिल्छ भनिसके पछाडि अब के हो त त्यो, ल बताइदिनुहोस् त्यो म कसरी गरौँ भन्दाखेरि नारद ऋषिले भन्नुभयो, अघि सृष्टिको सुरुवाती समयमा जति बेला भगवान विष्णुको नाभि कमलबाट उत्पन्न भएको, नाभि कमलबाट ब्रह्माजी उत्पत्ति भइसके पछाडि ब्रह्माजी उत्पत्ति हुनुभयो र यो मलाई रचना गर्नेवाला को हो, म कसरी उत्पत्ति भएँ भनेर चाहिँ ब्रह्माजीले चारैतिर हेर्दाखेरि कतै पनि ब्रह्माजीले चाहिँ आफूलाई उत्पत्ति गर्नेवालालाई देख्नु भएन। कतै पनि उत्पत्ति गर्नेवालालाई नदेखिसके पछाडि उहाँले यसो स्वर थाप्नुभयो त पानी तप तप चुहिया रहेछ, त्यो आवाज आयो, तप तप आवाज आयो। त त्यति बेला ब्रह्माजीले मलाई पक्कै पनि तपस्या गर भनेको हुनुपर्छ भनेर ब्रह्माजीले तपस्या गर्नुभयो। दिव्य 1000 वर्षसम्म तपस्या गरिसके पछाडि ब्रह्माजीको तपस्याबाट प्रसन्न भएर भगवान विष्णुजी प्रकट हुनुभयो र भगवान विष्णु प्रकट भइसके पछाडि भगवान विष्णुले ब्रह्माजीलाई दर्शन दिनुभयो र ब्रह्माजीलाई दर्शन दिइसकेपछि चतुश्लोकी भागवतको ब्रह्माजीलाई भगवान विष्णुले ज्ञान दिनुभयो। त्यही चतुश्लोकी भागवत अघि तपाईँलाई पनि विभिन्न ऋषि महर्षिको हुँदै तपाईँलाई पनि त्यो प्राप्त भएको छ। हो, त्यही चतुश्लोकी भागवतको चाहिँ तपाईँले अब बेली विस्तार गर्नुहोस्, त्यसैले तपाईँलाई सन्तुष्टि दिनेछ र सारा लोकको कल्याण हुनेछ भनेर यसरी नारदजीले भन्नुभयो। र त्यो चतुश्लोकी भागवत भने के हो त? अब म तपाईँहरूलाई भनिदिन्छु, हेर्नुहोस्, हामीले दिनकै सबै भागवत पाठ गर्न सकिन्न, कमसेकम यही भगवान विष्णुले ब्रह्माजीलाई दिएको चतुश्लोकी भागवत हामीले यदि नित्य पाठ गर्दछौँ भने पुरै भागवत हामीले अध्ययन गरेको हामीहरूलाई फल प्राप्ति हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यो तपाईँहरूले गर्नुहोला, त्यो मैले तपाईँहरूलाई त्यो जानकारी गराएँ, त्यो गर्नुहोला। यो चतुश्लोकी भागवत कण्ठस्थ भयो भने हामीलाई पुरा भागवत पाठ गरेको चाहिँ फल प्राप्त हुन्छ। त्यो चतुश्लोकी भागवत भने के हो त? भगवानले के बताउनु भयो त भन्दाखेरि भगवानले बताउनु भएको यो मैले तपाईँहरूलाई चाहिँ यहाँ जानकारी गराउँदछु। भगवानले बताउनु भयो, श्री भगवान उवाच ज्ञानं परमगुह्यं मे यद्विज्ञान समन्वितं सरहस्यं तदङ्गं च गृहाण गदितं मया यावानहं यथा भावो यद्रूप गुणकर्मक तथैव तत्त्व विज्ञान मस्तु ते मदनुग्रहात्। अहमेव समेवाग्रे नान्यद् यद् सदसत परं पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहम्। रीत्यर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायं यथा भासो यथा तमहम्। यथा महन्ति भूतानि भूतेषु चावचैश्वनो प्रविष्टान्य प्रविष्टानि यथा तेषु न तेष्वहम्। एतावदेव जिज्ञास्यं तत्त्वजिज्ञासुनात्मन अन्वय व्यतिरेकाव्यं यत् स्यात् सर्वत्र सर्वदा। भगवान विष्णुले यस्तरी चतुश्लोकी भागवतको ब्रह्माजीलाई चाहिँ ज्ञान दिनुभयो। त्यही ज्ञान नारदजीले वेदव्यासलाई स्मरण गराउनु भयो। वेदव्यासले नजानेको होइन, वेदव्यासलाई पहिल्यैदेखि थाहा थियो, तर विस्मृति भइराखेको थियो। त्यसैले थोरै स्मरण गराइसके पछाडि वेदव्यास प्रसन्न चित्त भएर अब वेदव्यासले त्यही चतुश्लोकी भागवतको आधारमा भगवानको लीलावतार कथाहरू सम्पूर्ण समेट्दै एउटा शास्त्रको संरचना लेख्नुभयो। लेख्दै जानुभयो, लेख्दै जानुभयो, लेख्दै जानुभयो। 12 स्कन्धले युक्त 335 अध्यायले युक्त एउटा शास्त्रको रचना गरेपछि यति भएपछि चाहिँ अब मलाई पनि सन्तुष्ट मिल्यो र सारा लोकलाई पनि यसले चाहिँ कल्याण गर्नेछ र सारा लोकलाई चाहिँ यसले सन्तुष्टि दिलाउनेछ भनेर चाहिँ त्यो शास्त्रको लेखाइले बन्द गर्नुभयो र त्यसको नाम श्रीमद्भागवत महापुराण भनेर दिनुभयो। यसरी श्रीमद्भागवत महापुराण वेदव्यासको अप्रसन्न चित्तको कारणले प्रसन्नताका निमित्त, सन्तुष्टिका निमित्त श्रीमद्भागवत महापुराणको यसरी रचना भयो। श्रीमद्भागवत महापुराण यो कल्पवृक्ष हो। फेरि तपाईले पितृ उद्धारका लागि आज यो कर्म गराउँदै हुनुहुन्छ त अवश्यमेव पितृ उद्धार हुन्छ। कसैको चाहिँ व्यापार नचलेर लगाइएला, कहीँ चाहिँ केहीको लागि यम यम कामयते चिन्त्यम तम तम प्राप्नोति निश्चितम भनेको छ। जे कामनाले यो श्रीमद्भागवत महापुराणको पाठ पारायण सप्ताह लगाइन्छ त्यो कामना यसले चाहिँ पूर्ण गरिदिन्छ। त्यसैले यो कल्पवृक्ष हो। कल्पवृक्ष भनेको के हो त भन्दाखेरि जसको वृक्षको तल बसेर जे चितायो त्यो प्राप्त हुन्छ। यो कलियुगको साक्षात कल्पवृक्ष हो। र अर्को कुरा, भागवतमा एकादश स्कन्धमा यसको प्रसङ्ग आउँछ। जति बेला भगवानले यो धराधामलाई छोड्नुभयो त धराधामबाट छोड्ने समयमा भगवानको शरीरबाट दिव्य एउटा पुञ्ज निस्कियो र त्यो पुञ्ज गएर श्रीमद्भागवत महापुराणमा गएर रह्यो, बस्यो। त्यसैले गर्दाखेरि श्रीमद्भागवत महापुराण यो तपाईहरुले देखिरहेको यो पुस्तक होइन, यहाँ भएका अक्षरहरू केवल अक्षर होइनन्, यो त शब्द ब्रह्म हो, यो त साक्षात श्रीकृष्णको स्वरूप हो। श्रीमद्भागवत महापुराण सामान्य कुरा होइन, साक्षात श्रीकृष्णको स्वरूप हो। यो कुनै पुस्तक मात्रै होइन, यो साक्षात श्रीकृष्ण भएको कारणले गर्दाखेरि श्रीमद्भागवत महापुराण घरमा मात्रै राख्नाले पनि त्यो घरको कल्याण हुन्छ। भागवत महात्म्यमा बताइएको छ, जुन घरमा श्रीमद्भागवत महापुराण राखिएको छ त्यो घरमा भगवानको कृपा रहन्छ, त्यो घरमा भूत प्रेतले चाहिँ दुःख दिँदैनन्। जुन घरमा नित्य रूपमा श्रीमद्भागवत महापुराणको पूजा हुन्छ भने सम्पूर्ण देवी देवता प्रसन्न हुनुहुन्छ, सम्पूर्ण देवी देवताको पूजा गरेको फल प्राप्त हुन्छ। त हाम्रा पितृ प्रसन्नताको निमित्त पनि सबैले सप्ताहिका लगाउन सकिएला नसकिएला, घरमा पनि एउटा श्रीमद्भागवत महापुराणको पुस्तक ल्याएर राखेर दैनिक रूपमा पूजा आराधना गर्नुभयो भने पनि यसले पनि तपाईँ हाम्रो कल्याण हुन्छ। यो त यसरी भागवतको वेदव्यासले रचना गर्नुभयो। र यो भागवतको विषयमा महात्म्यमा बताइएको छ, श्रीमद्भागवत महापुराण नै सर्वश्रेयस्कर किन भन्दै गर्दाखेरि एकचोटिको कुरा हो, कलियुग अब लाग्न लाग्न लाग्यो त नारद ऋषि अब सारा संसारको चाहिँ म तीर्थ भ्रमणमा निस्किन्छु भनेर चाहिँ सारा संसारको तीर्थ भ्रमणमा चाहिँ निस्किनु भयो। भ्रमणमा निस्किनु भयो। भ्रमणमा निस्किँदै जाँदाखेरि विभिन्न ठाउँमा पुग्नुभयो। बनारस जानुभयो, काशी जानुभयो, मुक्तिनाथ जानुभयो, पशुपति आउनुभयो, जताततै जानुभयो। जाँदा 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 अब भगवानको धाम वृन्दावनमा गएर चाहिँ म जान्छु भन्दै गर्दाखेरि वृन्दावनमा जाँदै हुनुहुन्थ्यो, यमुनाको तटमा एउटा विचित्र दृश्य देख्नुभयो। के दृश्य देख्नुभयो त भन्दाखेरि त्यहाँ एउटी भर्खरकी युवती रोइरहेकी छन्। उनका वरिपरि भर्खरका युवतीहरूले कसैले चाहिँ पङ्खा हम्किरहेका छन्, कसैले के गरिराखेका छन्, वरिपरि टन्न त्यस्ता युवतीहरू छन्। एउटी भर्खरकी कलकलाउँदी युवती रोइरहेकी छन् भने छेउमा बुढा दुईटा पुरुषहरू डङडङ्ग लडेका छन्, भनेको भुइँमा सुतेका छन्। यस्तो विचित्रको दृश्य देख्नुभयो होइन, यो के भइरहेछ? युवती भर्खरकी चाहिँ रोइराखेकी छिन्, बुढाहरू चाहिँ भुइँमा डङरङ्ग लास पल्टे चाहिँ पल्टेका छन्, यो के हो त भनेर चाहिँ नारदजीलाई बडो चाहिँ तलतल लाग्यो र छेउमा जानुभयो। छेउमा गइसके पछाडि को हौ तिमी, अनि यो तिम्रा वरिपरि भएका चाहिँ को हुन् यिनीहरू, अनि यो तिम्रो अगाडि भएका यी दुईजना पुरुष को हुन् जो भनेर भन्दाखेरि उनले भनिन्, अहम भक्तिरिति ख्याता भनिन्, मेरो नाम भक्ति हो। यी दुईजना मेरा छोराहरू हुन्, ज्ञान र वैराग्य। हामीहरू अन्यत्र जताततै हामीहरू कलिकाल आइसक्यो, कलिकालले गर्दाखेरि अब ज्ञान पनि हरायो, वैराग्य पनि हरायो। त्यसले गर्दाखेरिमा मेरा बुढाहरू वृद्ध हुँदै गए, सास फेर्न पनि गाह्रो भइराखेको थियो। त्यसले गर्दाखेरि वृन्दावनमा आएको कारणले अलिकति यहाँ कता न कता यो ठाउँमा चाहिँ भक्ति भएको कारणले गर्दाखेरि म युवती नै रहिराखेको छु। तर यहाँ पनि ज्ञान कसैमा छैन, वैराग्य कसैमा छैन। त्यसले गर्दाखेरि मेरा छोराहरू चाहिँ अहिले यसरी वृद्ध रूप उनीहरू चाहिँ जर्जर भएर भूमिमा लडिराखेका छन्। हे नारदजी, हे ब्रह्मपुत्र, तपाईमा त्यो सामर्थ्य छ जसले मेरो कल्याण गर्न सक्नुहुन्छ। हजुरले एउटा 8 वर्षको बालकलाई ज्ञान दिएर संसारको नक्षत्र तारा बनाइदिनु भयो, सारा संसारको कल्याण गर्नुभयो, एउटा डाका चोरलाई ऋषि बनाइदिनु भयो। भनेपछि आज मेरो भाग्यले तपाईँलाई प्राप्त गरेकी छु, त मलाई पनि यी मेरा पुत्रहरूलाई चाहिँ यो जर्जरताबाट उनीहरूलाई चाहिँ बाहिर निकाल्नुहोस्, मेरा पुत्रहरूको मेरो कल्याण गर्नुहोस् हे नारदजी भनिसके पछाडि नारदजीले ती ज्ञान र वैराग्यको कानमा गएर वेदका मन्त्रहरू भन्नुभयो, विभिन्न किसिमका आफूले जानेका, नारदजीले नजाने त के थियो र, उहाँले जानेका सारा सारा कुराहरू गरेर कानमा भन्नुभयो। यसो उठ्न खोजे यस्तो गर्छन्, उठ्दै उठ्दैनन्। नउठिसकेपछि नारदजीले विचार गर्नुभयो, ओहो, वेदका मन्त्रले विभिन्न किसिमका पुराण इत्यादिको पाठले पनि यिनीहरू उठेनन् भनिसकेपछि अब के गर्ने त भनेर चाहिँ विचार गर्नुभयो र हे भक्ति, यदि मैले तिम्रो चाहिँ कल्याण गर्न सकिनँ, तिम्रा चाहिँ छोराहरूलाई चाहिँ मैले तिम्रा चाहिँ यी छोराहरूलाई चाहिँ मैले उठाउन सकिनँ भने मेरो नामै नारद होइन, म जसरी पनि तिमीलाई पार लाउँछु भनेर त्यहाँबाट कसो गरौँ कसो गरौँ भन्दै यसो चाहिँ अलि परतिर जानुभएको थियो। उताबाट सनकादि ऋषिहरू, चार भाइहरू सनत कुमारहरू आउनुभयो। सनत कुमारहरू आएको देखिसके पछाडि नारदजीले उहाँहरूको आदर सत्कार गर्नुभयो। सनकादि सनत कुमारहरूले चाहिँ सोध्नुभयो, हे नारद, संसारको विचरण गर्ने तपाईँ आज किन चाहिँ यस्तो चाहिँ आकुल व्याकुल देखिनुहुन्छ त, के पर्यो तपाईँलाई? जस्तै कहिलेकाहीँ मणि हराएको राजा जस्तो किसिमले अप्रसन्न देखिन्छ, त्यस्तै किसिमले तपाईँ पनि अप्रसन्न देखिनुहुन्छ। के चिन्ता पर्यो तपाईँलाई? एउटा जोगीलाई के को चिन्ता हो यस्तो, राजालाई जस्तो भन्दाखेरिमा नारदले भन्नुभयो, हे सनकादि ऋषिहरू, सनत कुमारहरू, आज मैले यस्तो विचित्र घटना देखेँ जहाँ आमा तरुणी छिन्, छोराहरू वृद्ध भएका छन्। आज मैले वृन्दावनको प्रभावले गर्दा भक्ति त टाठै रहेछन्, तर ज्ञान र वैराग्य उठ्न नसकेको स्थितिमा मैले सारा वेद पुराणहरू सबैको चाहिँ चर्चा परिचर्चा गरेँ, उनीहरूलाई उठाउन सकिनँ। अब उनीहरूको कसरी कल्याण हुन्छ त्यो कल्याण मैले गर्न नसकेको कारणले गर्दाखेरि म चिन्तित भएर बसेको छु, यसको मार्गनिर्देशन गर्नुहोस् भनिसके पछाडि सनत कुमारहरूले भन्नुभयो, जति बेला भगवान विष्णुले ब्रह्माजीलाई चतुश्लोकी भागवतको चाहिँ ज्ञान दिनुभएको थियो, त्यही भागवत सप्ताहविधिले तपाईँले गरिदिनुहोस् त सप्ताहविधिले गरिदिनु भयो भने ज्ञान वैराग्य पनि ठिक हुनेछन्, भक्ति पनि ठिक हुनेछन्, उनीहरूको कल्याण हुनेछ भनिसके पछाडि अब उहाँहरूले कसले भन्ने त कथा भन्दाखेरिमा त्यही सनत कुमार चारै भाइले ल अब तपाईँहरूले कथा भन्ने, म मान्छेको चाँजो पाँचो मिलाउँछु भनेर हरिद्वारमा गएर सबैलाई ठिक हुने, सबैलाई सेन्टर पर्ने ठाउँमा गएर उहाँहरूले कथा गर्नुभयो। कथा गर्दै जानुभयो, भागवत आज सप्ताह सकिँदै गयो त आज ज्ञान वैराग्य भक्ति पनि आएर छम छम्ती नाच्न लाग्यो। ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। यस्ता किसिमले भजन गाउँदै ज्ञान वैराग्य जो चाहिँ अन्य वेद पाठहरूले पनि उठ्न नसकेका ज्ञान वैराग्यहरू आज भागवतको प्रभावले पुरै भर्खरका भएर चाहिँ आएर छमछम्ती नाच्न थाले। त यो भागवत महापुराणको यसरी महात्म्य बताइएको छ कि यो भागवत महापुराण केवल पुस्तक मात्र होइन, साक्षात् श्रीकृष्णको चाहिँ स्वरूप हो र यसले मान्छेलाई भक्ति मात्रै होइन, यसले मान्छेमा ज्ञान जगाउँछ, वैराग्य जगाउँछ, भक्ति जगाउँछ। त्यसैले यो उत्कृष्ट पुराण। अनि गएर पितृका निमित्तको निमित्त एउटा प्रसङ्ग मैले सुनाउँछु, पितृमुक्तिको एउटा प्रसङ्ग। एक समयमा आत्मदेव नाम गरेका एकजना ब्राह्मण हुनुहुन्थ्यो जो अत्यन्त विद्वान हुनुहुन्थ्यो, सारा वेदहरू सारा पुराणहरू कण्ठस्थ थियो। उहाँलाई सबैले दोस्रो सूर्य द्वितीय भास्करको अवार्डले उहाँलाई सम्बोधन गर्थे, द्वितीय भास्कर भन्थे। त्यस्तो विद्वान हुनुहुन्थ्यो। उहाँको चाहिँ धुन्धुली नाम गरेकी पत्नी थिइन्। उहाँ अत्यन्तै धर्मात्मी मान्छे, आफू ब्राह्मण भए पनि अत्यन्त ठुल्ठुला यज्ञ गर्ने, अनुष्ठान गर्ने, दान पुण्य गर्ने धर्मात्मी मान्छे। उहाँले अरू सबै ठिक थियो, पत्नी पनि भने सबै कुरा पाउनु भएको थियो, तर उहाँलाई चाहिँ सन्तान भएन। सन्तान नभइसके पछाडि उहाँ अत्यन्तै चिन्तित हुनुहुन्थ्यो। सन्तान भएन, सन्तान नभएपछि चिन्तित हुनुहुन्थ्यो। त सन्तान नभइसके पछाडि उहाँलाई अत्यन्त खिन्नता बोध भयो। सन्तान नभएको त गृहस्थ जीवन धिक्कार छ, एउटा सन्तान भएन चाहिँ त्यो त यो त गृहस्थ जीवनै त्यो त धिक्कार छ, सन्तान त हुनैपर्छ। अब म यति विधि गरेर दान धर्म पुण्य व्रत सबै गरेर पनि आज मलाई सन्तान भएन भनेपछि अब म बाँच्नुको विकल्प छैन, अब म मरिदिन्छु भनेर चाहिँ एउटा जङ्गलतिर गएर जानुभएको थियो। अब चाहिँ यो बाँचेको धिक्कार छ भनेर जानुभएको थियो। जाँदा जाँदा जङ्गलमा जाँदाखेरि तिर्खा लाग्यो, यसो पानी कता छ भनेर यसो हेर्नुभएको एउटा नदी रहेछ छेउमा, नदीमा पानी पिउन जानुभएको थियो। त्यहाँ एकजना ऋषिलाई भेट्नुभयो। ऋषिलाई भेटिसके पछाडि ऋषिले ऋषिको सत्कार गर्नुभयो। ऋषिले भन्नुभयो, यस्तो जङ्गलमा किन आएका छौ त भन्दाखेरिमा आत्मदेवले भने, मैले सारा म यस्तो यस्तो मान्छे हुँ र आत्मदेव हुँ, मैले दान धर्म सबै कुराहरू गरेँ, तर पनि मलाई सन्तान भएन। भनेपछि गृहस्थ जीवनमा सन्तान नहुनु त धिक्कार हो। त्यसो भएकोले अब सन्तानै नभएपछि म के बाँचेको के अर्थ छ र, म बाँच्नु चाहिँ बेकार छ, म मर्न लागि भनेर हिँडेको भन्दाखेरि यहाँ ऋषिले सम्झाउनु भयो, सन्तान नहुने कुरालाई छोडिदेऊ न, अब जोगी बन। जोगी बन्यो भने त जोगीलाई जस्तो सुख यो संसारमा कसलाई छ? सन्तान भएर त झन् दुःख हुन्छ। सन्तानलाई जन्माएर मात्र भएन, तिनलाई पढाउनु पर्यो, हुर्काउनु पर्यो, बिहादान गर्नु पर्यो, सबै काम गर्नु पर्यो। सन्तानको त यो माया मोह जाल त झन् गाह्रो छ। यो त सन्तानको त यो पारिवारिक कुरा त झन् गाह्रो छ। जोगी बन, आऊ मसँग हिँड, जोगी बन। जोगीलाई त आनन्द छ, न कसैको पिर न कसैको दबाब, आफ्नै तरिकाले डुल्यो, कुनै हरेक दिन चाहिँ नयाँ नयाँ ठाउँमा गयो, जसले अलिकति भिक्षा माग्यो, खायो, हिँड्यो। यहाँभन्दा सुख के खोज्छौ? सन्तान सुख ठुलो सुख होइन, जोगी बनाऊ भन्दाखेरिमा आत्मदेवले भने, गृहस्थीको गृह नबुझेको मान्छे जोगीलाई के थाहा हुन्छ? यस्ता जोगी गृहस्थीमा जस्तो आनन्द केही पनि छैन। धन्य हो गृहस्थ आश्रम भनेको छ शास्त्रले पनि। गृहस्थ आश्रम अत्यन्तै धन्य छ, सम्पूर्ण आश्रम मध्ये उत्कृष्ट छ भनेर भन्नुभएको छ। भगवान शिव जस्तो वैरागी को छ र? भगवान शिवले त गृहस्थ आश्रम निभाउनु भएको छ भनिसके पछाडि त्यो गृहस्थ आश्रम छोडेर जोगी कहीँ सुख हुन्छ? यो त हुनै सक्दैन। बरु मलाई तपाईँले चाहने हो भने मलाई सन्तान हुन्छ, हे ऋषिवर मलाई सन्तान हुने बाटो लगाइदिनुहोस् भन्नुभयो। ऋषिले भन्नुभयो, हे आत्मदेव, मैले तिमीलाई देख्ने बित्तिकै मैले थाहा पाइसकेँ, तिमीलाई यो जन्ममा त होइन, तिमीलाई 7 जन्मसम्म सन्तान हुन्न, तिमीलाई सन्तानले तिमीले मुखै देख्न पाउँदैनौ भनिसके पछाडि अब आत्मदेव यसै त सन्तान नभएर पीडित भएको मान्छे 7 जन्मसम्म सन्तान हुन्न भनिसकेपछि त ठुलो के भयो त भन्दाखेरि पिर पर्यो। यस्तो नभन्नुहोस्, तपाईँले चाहने भने सन्तान हुन्छ, अब मलाई सन्तान हुने बाटो लगाइदिनुहोस्। यदि तपाईँले सन्तान हुने बाटो लगाइदिनुहुन्न, मलाई सन्तान हुन्न भने म तपाईँकै अगाडि आत्महत्या गरेर मर्छु र एउटा ब्राह्मण मारेको पापको भागीदार तपाईँ बन्नुपर्छ भनेर भनिसके पछाडि अब ऋषिलाई पर्नु प्रसाद पर्यो। सन्तान हुने योग छैन 7 जन्मसम्म, उसले सन्तान अब त हुने उपाय तपाईँले नदिए म चाहिँ यहीँ आत्महत्या गरेर मर्छु भन्यो। सन्तान हुने वरदान दिउँ, सन्तान हुने योग छैन, नदिउ ब्रह्महत्याको पाप लाग्ने भयो, कसो गरौँ त भनेर चाहिँ ऋषि आकुल व्याकुल हुनुभयो। ऋषिले यसो विचार गर्नुभयो र भन्नुभयो, ल ठिक छ, तिमीले धेरै नै जिद्दी गर्यौ, म तिमीलाई एउटा फल दिन्छु, यो फल लगेर आफ्नी श्रीमतीलाई दिनु, तिमीलाई अत्यन्तै विद्वान अत्यन्तै कुशल विद्वान तिमीलाई एउटा पुत्र रत्न प्राप्त हुनेछ, अब तिम्रो कल्याण हुनेछ, ल जाऊ भनिसके पछाडि धन्य हो ऋषि भन्दै आत्मदेव मर्न भनेर गएका आत्मदेव आज सन्तान हुने खुसीको कुराले घर फर्किए। ए धुन्धुली, ए धुन्धुली भन्दै घर बाहिरबाट चिच्याउन थाले। धुन्धुली बाहिर आएछ, हजुर हजुर के भयो, किन चिच्याउँदै आउनु भएको छ भन्दाखेरि ल है खुसीको खबर छ ल भनेर त्यसरी कोठा गएर ल आज म यस्तो यस्तो भएर चाहिँ मर्न भनेर गएको, बाटोमा ऋषिसँग भेट भयो, उहाँसँग यस्तो यस्तो भयो, उहाँले यो फल लगाएर तिम्रो श्रीमतीलाई खुवाउनु, यसले असल सन्तान तिमीलाई प्राप्त हुन्छ भनेर भन्नुभएको छ। त हे धुन्धुली, तिमी यो सन्तान हुने यो फल खाऊ, म अब यसो जजमानकोतिर यसो भिक्षा लिन जान्छु भनेर आत्मदेव त्यहाँबाट निस्के घरबाट। धुन्धुलीको हातमा फल छ, यसो हेर्छ, साँच्चै यस्तो फल खाएर पनि सन्तान हुन्छ त? सन्तान हुनलाई के गर्नुपर्छ हामीलाई थाहा छैन।
यति विधि दान धर्म व्रत गर्दाखेरि नभएको सन्तान यो फल खाएर सन्तान होला त? नचाहिने कुरा। भाउ यो बुढाले मलाई मार्नलाई विष हालेर केही ल्याएको हो कि? उसले पाप चिताइ क्या, पाप चिताइ। धुन्धुली नामै के छ? धुन्धुली होइन? धुन्धुली भनेको चाहिँ धमिलो क्या, धमिलो मन भई के भएर उसको नाम चाहिँ धुन्धुली राख्या हो क्या। पहिला पहिला नाम मान्छेको व्यवहार अनुसारको नाम राख्थे, ऊ जस्तो नाम छ ऊ त्यस्तै हुन्थ्यो होइन? त धुन्धुली धमिलो मन भएको कारणले धुन्धुली, धमिलो मन गरेर हेरे कतै मलाई यो बुढाले मार्ने विचार त होइन, कतै यसमा चाहिँ गडबड छैन, एउटा कुरा। अर्को कुरा, ल ठिक छ, त्यो ऋषिले भनेको वचन पनि सत्य जो हो, यो फल खाएर सन्तान पनि हुन्छ, तर भोलि बिहान यो फल खाएर म चाहिँ गर्भवती भएँ, मेरो पेट चाहिँ फुल्दै जान्छ, यति राम्री म अहिले सन्तान भएपछि यहाँ चाया पोतो आउँछ, म त नराम्री हुन्छु। अनि गएर त्यही बेलामा म हिँड्न नसक्ने हो नि, मेरो पेट फुल्छ, त्यही बेलामा अब मलाई स्याहार सुसार गर्न भनेर नन्दा आमा चाहिँ आउँछन्, अनि मैले केही गर्न नसक्ने, घरको सबै लुडा सबै सक्दैन नि त यी नन्दा भाउजूले, सबै सक्छन्, त म त फल त खान्न। ल त्यो पनि गरेनन् अरे, नन्दा भाउजू पनि गतिले होलान्, केही नगर्लान्। म जब चाहिँ गर्भवती भएर मेरो पेट ठुलो भएको बेलामा यदि भूकम्प आयो भने सबै आफ्नो ज्यान बचाउनलाई दगुर्छन्, म के हार्ने, म त दगुर्न पनि सक्दिनँ, म त भूकम्प आए च्यापेर मर्ने हो, यो फल त खान्न। ल ठिक छ, भूकम्प पनि नआउला अरे, यो बच्चा म गर्भवती भएपछि यो बच्चा जन्मिने बेलामा सजिलै जन्मे त ठिक छ, सुखदेव जस्तै गरेर 12 वर्षपछि जन्मियो भने के हार्ने हो? यदि यो उतै भित्रै अड्कियो भने के हार्ने हो? म मेरो ज्यान जान्न। ओहो यो त फल त खान हुन्न भनेर उसले फल खाइन। ल हेर्नुहोस् त, पापी मान्छेको पापै सोच हुन्छ। उसले फल खाइन, फल नखाइसकेपछि श्रीमान आत्मदेवले सोधे फल खायो त धुन्धुली भन्दाखेरि अँ खाएँ भने। 2-4 दिन बितिसक्यो फल खाएन। उता धुन्धुलीकी बहिनी आफ्नो दिदीकोमा आई, उता धुन्धुलीकी बहिनी चाहिँ अत्यन्त गरिब, उसका भने सन्तान कति हो कति, 7-8 बहिना छोराछोरी छन्, यता पनि यता पनि यता पनि यता पनि सन्तान छन्, यता पनि तयार रहेछ धुन्धुलीकी बहिनीको। बहिनी आइदिए, त्यहाँबाट दिदी बहिनीका कुरा अरे, हेर बहिनी आज म तिमीलाई एउटा कुरा भन्छु, भिनाजुले यस्तो यस्तो फल ल्याएर दिएका छन्, मलाई यो खाने मन छैन, अब म कसो गर्ने होला त, तिमीले पार लगाइदेऊ भनेपछि धुन्धुलीकी बहिनीले भनिन्, ए दिदी त्यो कोही नचाहिने कुरा यस्ता पनि हुन्छन्, कोही ऋषिले एउटा फल दिएको आधारमा त्यो फल खाएर सन्तान हुन्छ त, यो त हुँदै होइन। ल नपत्याई यो गाईलाई लगेर दिउँ, हुने रहेछ कि होइन थाहा हुन्छ भनेर थाहा हुन्छ। यदि तपाईँलाई बच्चै चाहिएको छ भने मेरा बुढा अलि लोभी लोभी छन्, मेरा बुढालाई अलिकति पैसा दिनुहोस्, मैले बच्चा पाएपछि तपाईँलाई ल्याएर दिउँला, तपाईँले जन्मियो भन्नुहोस्, त्यतिन्जेलसम्म तपाईँले चाहिँ पेटमा चाहिँ एक एकवटा हरेक महिना एउटा एउटा पौड्का थप्दै जानुहोस्, पटुका भन्छौँ नि, पौड्का भन्छौँ नि, बुझ्नुभयो, यो कम्मरमा बाँध्ने हाम्रा आमा दिदीबहिनीहरूले पौड्का थप्दै जानुहोस् भनेर धुन्धुलीकी बहिनीले भने। धुन्धुलीलाई राम्रो लाग्यो, ओहो मेरी बहिनी क्या गजब कुरा गरिस् तैँले त, हँ, आफ्नो शरीर पनि ठिक हुने, यतापट्टि बच्चा पनि हुने, ल ठिक छ, यो ऋषिको बोली कतिको सत्य हुँदो रहेछ त, यो फल खाएर बच्चा हुन्छ कि हुँदैन, यसका निमित्त चाहिँ यो गाईलाई लगेर चाहिँ यो फल खुवाइदिउँ भनेर दुई बहिनी मिलेर गाईलाई लगेर फल खुवाइदिए। यता गाई पनि गर्भवती भइन्, गाई पनि गर्भवती भइन्। यतापट्टि गएर चाहिँ धुन्धुलीले पौड्का थप्दै गए, अनि गएर यतापट्टि अब धुन्धुलीकी बहिनीलाई सन्तान भयो। समय बित्दै गयो, यतापट्टि गाईबाट एउटा चाहिँ बच्चा जन्मियो। गाईबाट जन्मिएको कारणले गर्दाखेरि गाईका जस्ता कान अरू सबै मान्छेको शरीर, गाईका जस्ता कान भएको कारणले गर्दाखेरि आत्मदेवले त्यो बच्चाको न्वारनमा नाम राखिदिए गोकर्ण। गाईका जस्ता कान भएको हुनाले गोकर्ण नाम राखिदिए। त्यसको केही समय पश्चात धुन्धुलीकी बहिनीले बच्चा पाएर ल्याएर दिदीलाई दिइन्। धुन्धुलीले प्रशस्त पैसाहरू दिए, बहिनी चाहिँ प्रसन्न भए। यता धुन्धुलीले पनि आफ्नो श्रीमानलाई बच्चा जन्मियो भनेर भनिन्। अब आत्मदेवले नाम राख्न खोजेका थिए आफ्नो छोराको, धुन्धुलीले दिइनन्। सधैँ जुन बच्चाको पनि तपाईँले नाम राख्ने, त्यो गाईबाट जन्मेकाको पनि गोकर्ण भनेर नाम राख्नुभयो, मेरो छोरो हो मैले नाम राख्छु भनेर भन्यो। के नाम राखिन् त भन्दाखेरि धुन्धुलीको छोरो धुन्धुकारी, नाम राखिन् धुन्धुकारी। आत्मदेव अत्यन्त प्रसन्न भए। सारा गाउँका मान्छेले पनि आज कुरा गर्न थाले, हेर त आज आत्मदेवलाई दुवै हातमा लड्डु, यता गाईले पनि साक्षात देवस्वरूप पुत्र जन्माइदियो, आज धुन्धुलीलाई पनि छोरा भयो, दुई भाइ छोराको धनी भयो आत्मदेव भनेर सारा संसारले चाहिँ गुणगान भयो। तर वास्तविकता के हो थाहा थिएन, कसैलाई पनि थाहा भएन। त्यसैले भन्छ स्त्रीको चरित्र स्वयं भाग्य लेख्ने विधाता ब्रह्माजीले पनि बुझ्न सक्दैनन् अरे। स्त्रीलाई जान्न र बुझ्न बडो कठिन छ। त अब यता गोकर्ण पनि बढ्दै गए, धुन्धुकारी पनि बढ्दै गयो, तर उनीहरूको स्वभावमा भिन्नता आयो। गोकर्ण अत्यन्त ज्ञानी, कुशल, भद्र, भलाद्मी, पढ्ने लेख्ने ज्ञानी भएर निस्किए। धुन्धुकारी अत्यन्त फटाहा, अत्यन्तै चाहिँ चोर्ने, फटाहा गर्ने, अर्कालाई चाहिँ दुःख दिने, यस्तो भएर निस्कियो। गोकर्ण पढाइमा टाठा थिए भने धुन्धुकारी पढाइ त छोडिदिनुहोस्, बच्चा बच्चीलाई लडाउने, गाउँमा चाहिँ चोर्ने, आगो लगाइदिने, कसैलाई लगेर इनारमा लगेर खसालिदिने, यस्तो गर्न लाग्यो। धुन्धुकारीलाई सम्झाउँदा सम्झाउँदा आत्मदेव वाक्क भए। तर फेरि यता गोकर्णलाई हेर्छन्, गोकर्णलाई हेरेर खुसी हुन्छन्। छोराहरू बढ्दै गए। धुन्धुकारीको व्यवहारबाट आत्मदेव अत्यन्तै के हुन थाले त भन्दाखेरि आफूले आफैलाई ग्लानी गर्न थाले। उनले उति बेला आफू सन्तान नभएर पीडित भएर ऋषिले भनेको वचन सम्झिए, सन्तान भए पनि सुख हुँदैन, बरु जोगी बनौँ। त्यति बेला जोगी बन भन्दाखेरि जोगी बनाए भए आज यो दिन त आउने थिएन। कहिले फलाना छोरीलाई बिगाल्यो, कहिले चाहिँ चोर्यो, कहिले चाहिँ आगो लगाइदियो भनेर रात दिन घरमा मान्छे त आउनु थिएनन्। मैले त गल्ती गरेछु, यसले मलाई वाक्क गरा भनेर गोकर्णसँग गए। बाबु गोकर्ण, तिमी त विद्वान छौ, भन अब म कसो गरौँ त, म अब कसो गरौँ भन्दाखेरिमा गोकर्णले आत्मदेवलाई भागवतको ज्ञान दिए। भागवतको ज्ञान दिए, बुवा संसार भनेको माया मोहको चक्र हो, यो माया मोहबाट माथि उठ्नुपर्छ, भगवानको शरणमा जानुपर्दछ भनेर चाहिँ भागवतको ज्ञान दिए। भागवतको ज्ञान दिइसकेपछि आत्मदेवले घर छोडे। घर छोडेर जङ्गलमा गएर श्रीमद्भागवत महापुराणको अध्ययन गर्दा गर्दै, पाठ पारायण गर्दा गर्दै उनी वैकुण्ठ धाम गए। अब घरमा बाउ पनि छैनन्, धुन्धुकारी मातियो। अब त घरमै वेश्या ल्याउने, आमालाई भन्ने नभन्ने शब्द भन्ने, आमालाई हान्ने, ए बुढी पैसाले होइन भने तँलाई यो गर्छु त्यो गर्छु भन्ने आमालाई दुःख दियो। आमा पनि छोराको काम देखेर वाक्क बिक्क भएर इनारमा गएर हाम फालेर मरिन्। बाउ पनि गए, आमा पनि छैनन्, त गोकर्ण पनि अब यो घरमा यस्ता राक्षससित, यस्ता दुष्टसित बसाइ हुन्न भनेर गोकर्ण पनि तीर्थयात्रामा निस्किए। गोकर्ण तीर्थयात्रामा गए। यतापट्टि धुन्धुकारी अब त भाइ दाइ पनि छैन, यतापट्टि दाइ पनि छैन, यतापट्टि बाआमा पनि छैनन्, अब त उता राजा जस्तो भइहाल्यो। अब त घर वेश्या ल्याउने, मोज मस्ती गर्ने, रक्सी खाने, नाना बेखन्न गर्ने गर्न थाल्यो। अब एक दिनको कुरा हो, राजाको चाहिँ टन्न सुन मणिहरू मणिमाणिक्य चोरेर ल्यायो, प्रशस्त सुन मणिमाणिक्य चोरेर ल्यायो। ती वेश्याहरूलाई दियो। वेश्याहरूले सल्लाह गरे, हे दिदीबहिनी हो, यो धुन्धुकारीले सधैँ चोर्छ, आज पक्रिएन भोलि पक्रिएन, एक दिन त यो कसो नपक्रिएला। एक दिन पक्रिँदै जाँदाखेरि यो पक्रिएपछि यसले हाम्रो नाम लिन्छ, हाम्रो नाम लिएपछि हामीलाई पनि राजाले दण्ड दिन्छन्, त्योभन्दा आज धेरै माल पनि छ, त आज हामीले यसलाई मारिदिउँ भनेर त्यसलाई पहिला सुरुमा चाहिँ रक्सी खुवाएर लट्ठ पारेर आगो अङ्गार हुन्छ नि, बलेको आगो लएर मुखमा झोस दिएर अत्यन्तै पीडादायक रूपमा चाहिँ धुन्धुकारीको मृत्यु भयो। त्यही घरभित्र खाल्टो खनेर धुन्धुकारीलाई खाल्टामा गाडिदिए अनि उनीहरूले सामान लिएर बसे। वरिपरिको मान्छेले सोधे धुन्धुकारी कहाँ गयो भनेर भनिदिए, परदेश गएका योपालि आएनन् भने। केही समयपछि उनीहरू आफ्नो आफ्नो बाटो लाए। आखिर धुन्धुकारीको मृत्यु यसरी भयो र त्यही घरमा चाहिँ ऊ मर्यो। तीर्थमा गएका चाहिँ गोकर्णले आज भाइको मृत्यु भयो, धुन्धुकारीको मृत्यु भयो भन्ने थाहा पाइसके पछाडि उनले तीर्थमा त पिण्डदानहरू गरे, तर्पणहरू गरे। तीर्थ डुल्दा डुल्दै जाँदाखेरि गोकर्णको मनमा एक दिन घर फर्किने इच्छा भयो। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भनेको त्यसै होइन, आफू जन्मेको ठाउँ स्वर्गभन्दा पनि प्यारो हुन्छ। त्यसैले सारा संसार डुले पनि गोकर्णको मनमा सन्तुष्टि भएन, आफू जन्मेको ठाउँमा एकचोटि पुग्छु भनेर उनी एक दिन साँझ टुप्लुक्क चाहिँ त्यो आफू जन्मेको ठाउँमा आए। आफू जन्मेको ठाउँमा आए। अब राति त्यही बाहिर ठुलो चाहिँ बरको पिपलको रुख रहेछ, त्यही मुनिपट्टि सुते। सुतेका थिए गोकर्ण, सुतेका थिए। राति कहिले केले आएर तर्साउँछ, कहिले केले आएर तर्साउँछ, कहिले बाख्रो बनेर तर्साउँछ, कहिले भैँसी बनेर तर्साउँछ, कहिले चाहिँ के बनेर तर्साउँछ। गोकर्ण सुत्नै सकेन। धेरै बेर तर्साइसके पछाडि गोकर्णले हातमा पानी लिएर ए दुष्ट त कोष आइज भनेर पानी छम्किदिए। पानी छम्किदिइसके पछाडि त्यो जो जराउन दिनेवाला थियो त्यो चाहिँ आफ्नो स्वरूपमा आएर भन्यो। उसले भन्यो, हे गोकर्ण, हे गोकर्ण, म तिम्रो दाइ धुन्धुकारी हो, म धुन्धुकारी हो, मैले जीवनमा कहिले पनि राम्रो काम गरिनँ र यस्ता यस्ता कारणले चाहिँ मेरो अन्तिममा मृत्यु भयो। त्यो कारणले गर्दाखेरि मेरो मुक्ति पनि भएन। जीवनमा राम्रो काम गरे भए पो मुक्ति हुन्थ्यो, एउटा पनि राम्रो काम नगरेको कारणले आज म प्रेत योनिमा छु, प्रेत भएर म बसिरहेको छु। अब तिमीले मेरो मुक्तिका निमित्त केही कर्म गरिदिनु पर्यो भनिसके पछाडि ल ठिक छ, अब अहिले शान्त हौ, म तिम्रो मुक्तिका निमित्त केही उपाय सोच्छु भनेर सोचे। रातभरि विचार गरे, कुनै उपायको मेसै आएन। सारा चाहिँ विद्वानहरूलाई सोधे गोकर्णले, कसैले गोकर्णभन्दा विद्वान अर्को छैन, गोकर्ण जस्ता विद्वानले पनि नजानेको उपाय के होला त भनेर भन्दाखेरिमा कसैले पनि बोल्ने कुरो भएन। कसैले पनि भन्न नसकेपछि भोलि बिहान सूर्योदय भइरहेको बेलामा चलिरहेको सूर्यलाई गोकर्णले रोक दिएर सूर्य भगवानलाई सोधे। सूर्यले आज्ञा गर्नुभयो, हे गोकर्ण, धुन्धुकारीको मुक्तिका निमित्त श्रीमद्भागवत महापुराणको सप्ताह विधिले सप्ताह गरिदिनु, उसको मुक्ति हुनेछ भनिसके पछाडि गोकर्णले त्यही ठाउँमा सप्ताहको आयोजना गर्नुभयो, आफैले सप्ताह वाचन गर्नुभयो। सारा ऋषि महर्षि देवता सारा सारा आउनुभयो र त्यहाँ नजिकै लिङ्गो गाडिएको थियो बाँसको, त्यही लिङ्गोको बाँसको लिङ्गोमा चाहिँ धुन्धुकारी प्रेत हो त बाह्य रूपमा आएर त्यो बाँसमा बस्यो। कथा भयो, गोकर्णले कथा गर्नुभयो, 7 दिनसम्म कथा गर्नुभयो। हरेक दिन बाँसको एउटा आँख्ला फुट्दै गयो, भोलि दोस्रो आँख्ला फुट्दै गयो, 3 दिन तेस्रो आँख्ला फुट्यो, गर्दा गर्दै गर्दै 7 दिनको कथा पनि सम्पन्न भयो। 7 दिनका दिनमा त्यो बाँसको 7वटा ती ऊ पनि फुट्दै गए। त्यो फुटेर त्यो बाँसबाट चाहिँ धुन्धुकारी त प्रेतबाट साक्षात भगवानको स्वरूपमा चाहिँ प्रकट भयो। सारा मान्छे अचम्म परे। धुन्धुकारीलाई लिन साक्षात श्रीहरि नारायणको धामबाट विमान आयो, श्रीहरिको विमान आयो। अनि गएर धुन्धुकारीलाई भगवान विष्णुका दूतहरूले चाहिँ लिएर जान थाले। लिएर जान थाल्दाखेरि गोकर्णले यसो रोक्नुभयो, हे विष्णु दूतहरू, 7 दिनसम्म कथा सुन्नेहरू सबै हुन्, तर केवल एउटा मात्र विमान किन आयो त? धुन्धुकारीलाई मात्र किन विमान आयो, अरूलाई किन आएन भन्दाखेरि विष्णुदूतले भने, कथा सुन्ने त 7 दिनसम्म हुनुहुन्थ्यो होला सबै, तर तन्मनले पूर्ण रूपमा चाहिँ कथा सुनेर त्यसको चाहिँ विचार मनन पनि गरेको चाहिँ धुन्धुकारीले मात्रै हो। त्यसैले चाहिँ हामीहरू धुन्धुकारीलाई मात्रै लिन आयौँ। कथा सुन्ने त हामीहरू हुन्छौँ, तर यहाँ बसेका छौँ कथा, अहिले पनि मैले कथा भनेको छु, यहाँ बस्नु भएको छ, शरीर त यहाँ छ, तपाईँहरूको मन कहाँ छ? उता छोरीले खाइ कि खाइन, उता नाति स्कुलबाट आयो कि, मन कहाँ छ कहाँ छ थाहै छैन। त मन कथामा सुन्ने मात्र होइन, सुनेको कुरालाई मनन पनि गरियो भने तब मात्र हाम्रो मुक्ति हुन्छ। त धुन्धुकारीले सुने पनि र 7 दिनसम्म मनन पनि गरे, विचार पनि गरे, भगवानको ध्यान भजन कीर्तन पनि गरे, त्यसले गर्दाखेरि धुन्धुकारीको मुक्ति भयो। यदि तपाईँ अब सबैको मुक्ति हुने हो भने पुनः तपाईँले चाहिँ कथा लाउनुहोस् र त्यसरी चाहिँ गर्नु भने बल्ल मुक्ति हुन्छ, होइन भने हुँदैन अरूको। भनिसकेपछि आज धुन्धुकारीलाई विष्णुका दूतहरूले विमानमा राखेर वैकुण्ठ लगे र फेरि गोकर्णले फेरि सप्ताह लगाउनु भयो र फेरि अर्को पटक चाहिँ सबैले राम्रोसँग सुने पनि र राम्रोसँग चाहिँ मनन पनि गरेको कारणले वैकुण्ठबाट सबैका लागि विमान आएर सबै वैकुण्ठ धाम गए। यस्ता किसिमबाट अत्यन्तै पापीभन्दा पापी, जसको मरेपछि कुनै कार्यहरू पनि भएन, त्यस्तो प्रेत धुन्धुकारीको पनि मोक्ष भयो। धुन्धुकारी जस्तो प्रेतलाई पनि मोक्ष दिनेवाला यो श्रीमद्भागवत महापुराणको हामीहरूले चाहिँ आफ्ना पितृहरूको निमित्त पाठ पारायण सप्ताह एकाहा लगाइदिनाले हाम्रा पितृको पनि चाहिँ वैकुण्ठ धाम प्राप्त हुने भएको कारणले हामीहरूले यस्ता किसिमले चाहिँ यो श्रीमद्भागवत महापुराणको पाठहरू लगाएका हौँ र यो लगाइयो। श्रीमद्भागवत महापुराणका कथाहरू भन्दै गइयो भने त अब मैले एकछिनमा बताउने कुरो भएन, धेरै छ यसको कथाहरू होइन। अब धेरै प्रसङ्गहरू छन् है। सबै कुराहरू बताउन मैले भनिसकेँ अघि पनि, 7 दिनको सप्ताहमा होइन, चतुर्मासामा पनि सकिन्न। शास्त्रले भन्छ हजार जिउरो गरेका शेषनागले पनि, हजार मुख भएका शेषनागले पनि श्रीमद्भागवत महापुराणको चाहिँ व्याख्या गरेर सक्नुहुन्न। साक्षात् सरस्वतीले सक्नुहुन्न भनेपछि तपाईँ हामी जस्ता तुच्छ मान्छेले गर्न सकौँला त सक्दैनौँ। त मैले अलिकति श्रीमद्भागवत महापुराण के कारणले गर्दाखेरि रचना भयो र यसको श्रीमद्भागवत महापुराण नै सबैभन्दा सर्वश्रेष्ठ भनेर किन भन्यो र यसले चाहिँ कस्तासम्म चाहिँ प्रेतको मुक्ति हुन्छ भन्ने प्रसङ्ग केही दुई तीनवटा प्रसङ्ग हजुरहरूमा सुनाएँ। श्रीमद्भागवत महापुराणमा यस्ता अनगिन्ती प्रसङ्गहरू छन्। यो त एउटा कुरा भयो, एउटा श्लोकको मात्रै सयौँ हजारौँ अर्थ लगाएर यसको चाहिँ व्याख्या गर्न सकिन्छ। त्यसो भएको कारणले हामीहरूले चाहिँ यो यसरी बताउने भन्ने कुरा होइन। आज मैले समय पाबन्दी हेरेर केही कथाहरू बताएँ। पक्कै पनि जो व्यक्तिले जानेर अथवा अन्जानमा श्रीमद्भागवत महापुराणको पाठ पारायण गर्छ, गराउँछ, सुन्छ, सुनाउँछ भने त्यसको मुक्ति हुन्छ। किनकि आगोलाई जानेर छोए पनि नजानिकन छोए पनि आगोको धर्म पोल्ने हो, पोल्छ। त भागवतको धर्म यसले चाहिँ तारण गर्ने हो, यसले हामी सबैलाई भवसागरबाट पार गराउँछ, गराउँछ, गराउँछ। श्रीमद्भागवत महापुराणमा भनिएको छ, श्रीमद्भागवत महापुराण कलिरूपी यो मललाई नाश गर्नको लागि अत्यन्त सक्षम छ। शास्त्रमा भनिएको छ, अन्य शास्त्र पुराणहरू त्यति बेलासम्म मात्र गर्जन्छन् जति बेला श्रीमद्भागवत महापुराण हुँदैन, आएको हुँदैन। जति बेला श्रीमद्भागवत महापुराण आउँछ तब अन्य शास्त्र, अन्य तीर्थव्रत सबै कुराहरू चाहिँ चुप्प लाएर बस्छन्। त गर्जना श्रीमद्भागवत महापुराणको सिंह गर्जे जस्तो हुन्छ। अरू बेला वनमा चाहिँ स्याल कराउँछन्, के के कराउँछन् होइन, जब सिंह आउँछ अरू कराउँछन्, चुप्प लाएर बस्छन्। हो, श्रीमद्भागवत महापुराण पनि त्यस्तै हो, यो अरू सबै चुप्प लगाउनेवाला यो पुराण हो। श्रीमद्भागवत महापुराणमा अन्तिममा एउटै कुरो गरिएको छ। वेदव्यासले भन्नुहुन्छ, नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणाम दुःख शमनस्तम नमामि हरिम परम। भगवानको मुक्तिका निमित्त हामीहरूमा भक्ति मात्रै भएर पनि हुँदैन, हामीमा ज्ञान पनि आवश्यक छ, हामीमा वैराग्य पनि हुनुपर्दछ र भक्ति पनि हुनुपर्दछ। ज्ञान, वैराग्य, भक्ति यो तिनैवटा कुराको चाहिँ सम्मिश्रण तपाईँ हाम्रो जीवनमा भयो भने तब मात्र हाम्रो मुक्ति हुन्छ। र कलियुगमा सबैभन्दा ठुलो चाहिँ कलौ केशव कीर्तनात्, कलियुगमा चाहिँ भगवान हरिको केशवको भजन कीर्तन नै सबैभन्दा श्रेयस्कर हो। कलियुगको महामन्त्र हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यही महामन्त्रको जप हामीहरूले गरौँ, यसैले हामीहरूलाई भवसागरबाट तार्दछ। त पक्कै पनि मैले अलिअलि जानेर नजानेर अलिअलि केही कथा प्रसङ्गहरू हजुरलाई सुनाएँ। सबैको जय होस्, हाम्रा पितृहरूको जय होस्, सबैको मङ्गल होस्, कल्याण होस् भन्दै आफ्ना बाणीहरूलाई विराम गर्दछु। जय बलिए श्रीमद्भागवत महापुराणको जय, जय बलिए श्री राधा सर्वेश्वर भगवानको जय, जय जय श्री राधे श्याम।